राम्रो बलियो हुन्जेल सबैको प्यारो हुन्छ, केही दिउन्जेल सबै खुसी हुन्छन्। संसारको मान्छे पाउँदा खुसी हुन्छ, दिन सकिएन, बुढो भइयो, गलियो, बिरामी भइयो भने भनिदिइहाल्छन्, होइन? त्यस कारणले यस्तो आशामय जगतमा धेरै स्नेह गर्न जरुरी छैन है साधकले नि, किनभने त्यो प्राणलाई कोही जान्दैन, देख्दैन, जान्नु पनि छैन। प्राण हुन्जेल देह एक्टिभ हुन्छ, शरीर सञ्चालनमा आउँदछ र उक्त शरीरबाट प्राण गइसकेपछि, वायु निस्किसकेपछि सबभन्दा नजिकका सम्बन्धीहरू, पत्नी पुत्र आदिहरू पनि त्यसबाट भयभीत हुन्छन्, डराउँदछन् है। र शरीरमा देहाशक्ति त्यति हुनै पनि जरुरत छैन संसारमा। भगवत भक्ति गरौँ, गोविन्द भजौँ, समय खेर नफालौँ, आफ्नो जीवनलाई निहालेर हेरौँ, समय कसरी बित्दैछ, के गर्दैछु म, एकछिन यसो बाहिर निक्लिन पाएँ भने म कसो गर्छु हो, एकछिन डाँडा काँडा घुम्न भेटेँ भने त्यहाँ ध्यान गर्छु कि म हल्ला गर्न थाल्छु कि होइन, मेरो स्वभाव कतिको परिवर्तन हुन्छ। किनभने जीवन त त्यसै बित्यो जीवन ल है ख्यालै ख्यालैमा भन्ने भजन जस्तै अघि जान्छ। जेठ 2 गते भनेको आज कति गते भएछ? 23 पो भइसकेछ। अब अघि बितक सकियो अरे दसैँको छुट्टी भइहाल्छ हो। अनि ज्याकेट स्याकेट बनो, जाडो हुन्छ, परीक्षा आउँछ, लेखो, अघि यो वर्ष सकिहाल्छ। हेर त जिन्दगी हुर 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 जाँदैछ हो। त्यो विषयमा जिन्दगी कति तीव्र जाँदैछ र हामीले कसरी थाहै पाएनौँ, त्यसलाई एकछिन उभिएर विचार गर त भन्ने विषयमा शङ्कराचार्यले बालस्तावत् क्रीडासक्तः तरुणस्तावत् तरुणीशक्तः वृद्धस्तावत् चिन्तासक्तः परे ब्रह्मणि कोपि न शक्तः भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। सजिलो पाराले हेर्दा सजिलो छ। अन्वय हेरौँ। बालः तावत् क्रीडासक्तः, सजिलो अन्वय पनि प्रत्यक्ष अन्वय छ। बालः बालक अथवा बाल्यकाल, तावत् त्यसरी नै क्रीडासक्तः क्रीडासक्त क्रीडायाम शक्तः क्रीडासक्तः, क्रीडा खेलमा आसक्त हुँदा हुँदै मलाई यो क्रिकेट चाहियो, मलाई फुटबल किन्दे, म चिप्लेटी खेल्छु हो, म ढुस खेल्न पाइनँ भनेदेखि तिमीहरूको पालामा थिएन होला ढुस भन्ने हुन्थ्यो हाम्रो पालामा। अर्काले खाएका बयरका दानाहरू भुइँमा फ्याँकेकाहरू, बयरका दाना भेला गर्दा पनि निकै जगतमा ठुलै कुरो भेला गरे जस्तो महसुस हुन्छ बाल्यकालमा नि। बयरका दाना, जलपाईका दाना हुन्थ्यो कि, जलपाई खाएर दाना हुन्छ, त्यो कतिवटा छ तसँग भन्ने हुन्थ्यो। त्यस्तो हो बालक भनेको। अनि जलपाईको दाना र बयरको दानाको ढुस खेलो, ढुस भन्ने हुन्छ, पर एउटा खाडल बनाएर त्यहाँ दुलो दुलो बनाएको हुन्छ, त्यत्तिकै गइहाल्छ। अघि 12 वर्ष 15 वर्षको भइहालिन्छ, बुझ्यौ? दसैँ आउँछ भनौँ, दसैँमा लुगा किनिदिन्छन् भनौँ, मावला गयो टिका लाएर 5 रुपियाँ दिइहाल्छन्, खुसी भयो त्यसमा। त्यति गर्दा ओर्दा गइगयो, 12-15 गइगयो। हेर है, ध्रुवले जस्तो 5 वर्षमा भगवत चिन्तन, शङ्कराचार्यले जस्तो 8 वर्षमा 4 वेद पढियो त, नित्यानन्दले पढ्यो बरु सानैमा उसले कथा पनि भन्नु होइन। अरूले त बालस्तावत क्रीडासक्त, खेल्दा खेल्दै रुँदा रुँदै 1 रुपियाँ माग्दा 4 घन्टा रोएर त्यतिकै गयो त गइगयो। हेर है, त्यस्तै तरुणस्तावत तावत तरुणः तावत तरुणी शक्तः, तरुणः तरुण अवस्थामा तरुणी शक्त भयो, तरुण्याम शक्त। अब उसलाई कसलाई कसरी पट्याउने भन्ने चक्कर चलाएर चिठी लेख्दा हुन्छ कि मेसेज पठाउँदा हुन्छ कि छेउमा गएको गई गरेर हुन्छ कि केही किन्देर हुन्छ कि, एकदम नि खटेर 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 खालि पट्याउने चक्करमै, पट्याउने पट्टिने चक्करमै तरुण अवस्था बितिगयो हो। सारा काण्डहरू मचाउँदा मचाउँदै लुकी लुकी भागी भागी राति उठेर नदेखी कता कता पसेर हो, काण्डै काण्ड मचाउँदा मचाउँदै तरुण अवस्था बितिगयो। जिन्दगी छैन, आत्मा के हो, ब्रह्म के हो, सत्य के हो, त्यसरी जिन्दगी गइरहेछ। वृद्ध भयो, अब पट्याउँदै थियो, अब बिहे भयो, बिहे भएपछि अब घर परिवार भए, छोराछोरी भए, अब बुढालाई बुढीको चिन्ता, बुढीलाई बुढाको चिन्ता, फेरि जागिर खानु पर्यो, छोराछोरी जन्मिन्छन् तिनीहरूलाई हुर्काउनु पर्यो, हुर्काएको फी तिर्नु पर्यो, के गर्नु पर्यो हो। अनि सबैले खै घर बनाइसके घरै छैन भन्छन्, फेरि घर जग्गा खोज्नु पर्यो, पैसा छैन फेरि कहाँबाट ल्याउनु त, विदेश जानु पर्यो हो, जग्गा धेरै। अनि यही चिन्तामा कहाँ गयो, कहिले कता कुदो, कहिले कता कुदो, अब गयो जिन्दगी, मान्छे बुढो भयो, अब बुढो भयो है, हेर है हो, अब वृद्ध भयो। वृद्धस्तावत चिन्ताशक्तः, चिन्तायाम शक्तः, चिन्ताशक्तः, चिन्तामा लाग्यो। अब जिन्दगीभरि केटाकेटी खेलेर युवा अवस्था काण्ड मचाएर अनि अलिक एउटा प्रौढावस्थालाई सम्पत्ति पैसा सत्ता बल भनेर गइगयो, माइन्डमा तिनै कुराहरू स्टोरेज भएर बसेका छन्। अनि यसो सुत्छ तिनै कुरो केटाकेटी खेलेदेखिका कुरा आउँछ अरे क्या। यो बाले भन्थे हिजो रातभरि यसो मिलिक्कै सम्झिँदा सम्झिँदै बिहान भएछ भन्थे, के भयो भनेको उहिलेदेखिका कुरा दिमागमा आएको आइगर्छ आइगर्छ। प्रमाणहरू यहीँ छन् नि त हाम्रा, होइन? अब काहीँ शास्त्र पढेको भए पो, कृष्ण चिन्तन गरेको भए, ध्यान गरेको भए, सत्सङ्ग सुनेको भए पो ती कुराहरू दिमागमा आउँछन्। अब बुढो कस्तो बुढो भयो भन्दा थोत्रै बुढो भयो, काम नलाग्ने बुढो भयो, बेकामै बुढो भयो रे। त्यसै बुढो भएको मान्छे बडो दिगदारिलो हुन्छ, न्यु खोज्छ, मन विषय वासना बुढो हुँदा पनि जकडिरहेकै हुन्छ, अलिकति पनि ज्ञान भक्तिमा मन लाग्दैन, साधना गर्न मन लाग्दैन, बुढो हुँदा पनि लोभै लाग्छ, तृष्णा बढ्छ, अनि चिन्ता हुन्छ। उसलाई मन हुन्छ कसैले टेर्दिँदैन, उसलाई मन हुन्छ कोही छेउमा आइँदैन, उनी केही हाँसेर गफसफ दिन खोज्छ सुनिदिँदैन, आइ बुढा के गफ दिन खोज्छ भन्छन्। तरुणी शक्त भएका उता कुदिहाल्छन्, युवा उता कुदिहाल्छन्, बुढोलाई कसले सुनिदिने? अनि बुढो बिचरा चिन्तासक्त हुन्छ र दुखी हुन्छ। हेर त बा, परे ब्रह्मणि कोपि न शक्तः, कस्तो दुःखदायी कुरो छ। परे ब्रह्मणि परब्रह्ममा, परे ब्रह्मणि परब्रह्ममा सप्तमीको रूप हो। ब्रह्मन शब्दको सप्तमीमा ब्रह्मणि, कस्मिन् ब्रह्मणि, परे ब्रह्मणि कोपि न शक्तः, कः अपि न शक्तः संलग्नः, कोही परब्रह्ममा त कोही संलग्न छैन। हो, युवावस्थामा तीर्थ घुम्नेहरू, वृद्धावस्थामा उसमा सबै घुम्न गएका मात्रै हुन्, खेल्न, फोटो खिच्न, कोही पनि भगवानको भक्ति गर्न गएका होइन। कुरो दर्दनाक छ हो। त्यस कारणले गर्दा हे बुढा, हे जीव, के गर्ने त? भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। जिन्दगी व्यर्थै जाँदैछ र युवावस्थामै यो कुरो सुन्न पाउनु भनेको दुर्लभ घटना हो। अचम्म भयो। काण्ड मचाउने बेलामा भजगोविन्दम सुन्न पाइयो, गीता पढ्न पाइयो, छक्क पर्ने घटना भयो नि त सृष्टिमा।
यस्ता पनि कुरा हुँदा रहेछन्। बुझ भट्ट बुझ्दैछस् नि, यस्ता पनि गफ हुँदा रहेछन्, यस्ता पनि कुरा हुँदा रहेछन्, यो पनि काम रहेछ हो, तत्त्वमीमांसा गर्ने महान कार्य रहेछ। त्यसो इतिहास हेर्दाखेरि वृद्धले भन्दा बालक र युवाले नै भगवत साक्षात्कार गरेका छन्। ध्रुव प्रहलाद आदि बालकले गरे होइन, त्यसपछि शङ्कराचार्यदेखि लिएर रामानुजाचार्यदेखि लिएर हो शाक्यमुनि बुद्धदेखि लिएर विचार गर्दै आउने सबै आचार्यहरूलाई हेर्ने हो भने सद्गुरु श्री देवचन्द्रजीदेखि लिएर महामती प्राणनाथजीदेखि लिएर हो रमण महर्षिदेखि लिएर विवेकानन्दसम्म आउँदा युवावस्थामै भगवत साक्षात्कार गरेर बुद्ध बने। युवाको ऊर्जालाई उनीहरूले केमा लगाए त? साधकहरूले साधनामा लगाएर एउटा युवा प्रौढ बन्दाखेरि उसले ब्रह्म जानिसकेको रहेछ। बुढो 80 वर्ष भएर उनीहरू मुमुक्षु भएका होइनन् हो। जतिखेर विषय वासनाले चरम हमला गर्छ, जतिखेर तृष्णा चरम बढ्छ, जतिखेर लोभ भोगहरू एकदम सक्रिय भएको हुन्छ शरीरमा, त्यतिखेरै उनीहरूले भगवत साक्षात्कार गरिरहेको छ। युवावस्थालाई कसरी साधनामा, अध्ययनमा, बोधमा खपाए, त्यो कुरो हामीलाई विचार गर्न शङ्कराचार्यले आग्रह गर्नुहुन्छ। र केटा हो, विचार गर है, तिमीहरूको जिन्दगी कसै यसरी नै खेलेरै घुमेरै आसक्ति भएरै त बित्दै छैन, चटपटाएर यस्तो भएन उस्तो भएन भन्दै हो दोषै दोषमा, दोषारोपणमा, भोगमा त बित्दै छैन। सचेत सजग भएर जीवनलाई ब्रह्मयज्ञ बनाउनु पर्छ। त्यसकारणले आफ्नो शरीरको नाशवान यज्ञात्वा अमृतत्वमश्नुते तादृशं परब्रह्म ज्ञातुं कोपि न यतते। जसलाई जानेपछि अर्को जान्न शेष रहँदैन, त्यस्तो ब्रह्मलाई चिन्तन गर्न चाहिँ कोही लागेन हो। त्यसमा लाग्नु पर्थ्यो है, त्यो लागौँ है, त्यो भजन गाउँ है भन्नुभयो शङ्कराचार्यले। होइन हो प्रभु, तपाईँले यति भन्दैमा कसरी सक्नु त हो? हो हुन त यसमा मेरो सम्मति छ, तर व्यवहारमा गर्न गाह्रो छ। अझै व्यवहारिक पक्षमा नजिक आएर शङ्कराचार्यले अघि बालस्तावत, तरुणस्तावत, वृद्धस्तावत भनेर समग्र जीवनका अवस्था विशेषलाई भन्नुभयो भने अब घरभित्रै आएर अझै वैराग्यप्रति प्रेरित गर्दै विषय आसक्त जीवलाई झकझक्याउनुहुन्छ शङ्कराचार्यले। छातीमा समाएर नि यसरी ध्यान दे भनेर नि घरमै आएर, अघि परबाट भन्दा भएन। काते कान्ता कस्ते पुत्रः संसारोऽयम् अतीव विचित्रः कस्य त्वं क कुत आयात तत्त्वं चिन्तय तदिह भ्रात। कस्य त्वं क कुत आयात तत्त्वं चिन्तय तदिह भ्रात। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। हे भाइ, हे भ्रात, हो कसरी जीवन बित्दैछ ध्यान देऊ, समय छोटो छ र तिमी ब्रह्म बन्न सक्ने सम्भावना तिमीमा छ। ए भाइ, ते कान्ताका ते पुत्रः कः त्वं कः कस्य त्वं कुत आयात तत्त्वत्वम् इह त्वं चिन्तय। अयं संसार अतीव विचित्र भवति। हे भ्रात, हे भाइ, ते कान्ताका तिम्री पत्नी को हुन्? कान्ताको अर्थ पत्नी हो, स्त्रीलाई पति। ते पुत्रः कः, को यो पुत्र हो? यही मेरो पुत्र हो, यसले मलाई हेर्छ। त्यो पुत्र त जीव त कैयौँ जन्ममा कैयौँको पत्नी हुँदो रहेछ, पुत्र हुँदो रहेछ भन्ने कथा भागवतमा आयो हो।
चित्रकेतु नाम गरेका एकजना राजा, तिनकी पत्नी कृतद्युति नाम गरेकी पत्नी, छोराछोरी भएनन्। अङ्गिरा ऋषि र नारद आदिको कृपाले जबरजस्ती एउटा छोरो हुने भयो। तर ऋषिले भनिदिए, तिम्रो यो छोरोले तिमीलाई हर्ष र शोक दिनेछ। कसो गरे? हर्ष पनि दिनेछ, शोक पनि दिनेछ। पुत्र भयो, पुत्र बढ्दै थियो, हर्ष भयो। अरू रानीहरूले आरिस गरेर त्यसलाई मारिदिए, पुत्र मर्यो, शोक भयो। ऋषि रुन थाले। को रुन थाल्यो? राजा रुन थाल्यो। ऋषि फेरि घुम्दै घुम्दै आइपुगे। के भयो राजा? मरो त ऋषि, के गर्ने? मैले अस्ति भनेको होइन, यसले तिमीलाई दुइटै थोक दिन्छ, हर्ष पनि दिन्छ, शोक पनि दिन्छ है। होइन, यस्तो तपाईँले भन्दा हुन्छ, म त शोकले यहाँ त सकिन आँटिसकेँ, मलाई कुनै शक्तिले बलले योग विद्याले हुन्छ त्यो मेरो बोलाइदिउँ छोरो, परमधामै गयो स्वर्गै गयो भने बोलाइदिउँ भन्दाखेरि ऋषिले भन्नुभयो, ल तिम्रो माध्यमद्वारा म लोकलाई एउटा शिक्षा दिन्छु, म बोलाइदिन्छु, तर कुरो तिमी आफै गर भनिदियो। कथा त्यस्तो छ। ऋषिले योग बलले त्यसको गएको त्यो चेतनालाई बोलाइदिए, पुत्र प्रकट भयो। राजा रोए, छोरा कहाँ गएको तिमी, आऊ हाम्रो यहाँ बिजोग भयो भन्दा त्यसले भनिदियो, को हो तिमीहरू भनिदियो। अनि म नि बाउ, के को बाउ, यस्ता बाउ मेरो कति जन्ममा कति भए भए नि, कसकामा म गएर साध्य हुन्थ्यो। जीवको अनन्त जन्ममा कति बाउआमा भए, कति छोराछोरी भए, कति बुढी भए, कति बुढा भए, सबैकामा जानु, तिम्रोबाट सकिसक्यो, मेरो अर्कै बाउ भइसक्यो हो। छक्क परेछ, अरे जगत त यस्तो पो रहेछ। म चाहिँ त्यही फोटो राखी राखी मरिसक्यो, मान्छे फोटो राखिराख्छन् नि, त्यो त्यसको अपमान हो वास्तवमा, मरिसक्यो, किन चाहियो फोटो हो? ऊ आयो भने पनि भागवतले के सिकाइदियो, हप्काइ पो दियो त्यसले त, के को छोरो होइन, कैयौँ जन्ममा कति बाबुआमा भए, कति छोराछोरी भए, कति सम्बन्ध भए, सबैलाई सम्झेर गएर साध्यै छ, यो त खेला हो, तिमी आफ्नो चिन्तनमा लाग। अहो, अब राजालाई विद्या उपदेश गरेर साधनाद्वारा पछि विद्याधर भए भन्ने अब अरू कथा जोडिन्छ। त के बुझ्यो भने को रहेछ त आखिर? अहिले एकछिन क्षणिक संसारमा मेरो यो श्रीमान हो, यो नभई हुँदैन होला भने त्यो नभए पनि हुन्छ, एकछिन त्यस्तो लागेको, यो मेरो पत्नी, यो मेरो छोरो, म बाँच्दिनँ होला हो, के को नबाँच्नु, बाँचिहाल्छ हो, ऊ कहाँ गइसक्यो सको। यो संसार त बडो विचित्र पो छ त। ते पुत्र कह त्वम क, तिमी नै को हौ? पत्नी पुत्रको कुरो गर्दा अब शङ्कराचार्यले छातीमा हात समाएर तिमी को हो भनिदिनु भयो। नजिकै आएर त को हो, तेरो घर कहाँ हो, नाम के हो, त यो शरीर हो, कस्य त्वम कुता आया, त तिमी कसको सम्बन्धित हौ, कहाँबाट आएको हौ, तिम्रो आत्माको मूल घर कहाँ हो, परमधामको केही याद छ, परात्मको बारेमा जानकारी छ, भगवत सम्बन्ध बोध छ कि संसार रूप भइसक्यो? कडा रूपमा शङ्कराचार्यले सोध्नुभयो प्रश्न। र हे भाइ, तिमी यो कुरोलाई तत्त्वतः चिन्तन गर, कसरी यो शरीरको थुप्रोमा तिमी छौ, त्यो म भनेको अहम पदार्थ के हो, त्यसलाई पत्ता लाऊ न। कसलाई खुसी चाहिएको छ, कसलाई सुख चाहिएको छ, कसलाई घर चाहिएको छ, कसलाई लोभ छ, कसलाई भोक छ, काम क्रोध लोभ मोहको पछि कुद्दैछ को हो, त्यो कुद्नेवाला को हो, त्यो पत्ता लगाऊ। आफ्नो स्वरूपलाई जान। के मैले जे भेला गर्दैछु त्यो मलाई चाहिएकै हो त? के मसँग भएको चिजबिज मैले भेला गरेको वस्तुबाट म सुखी छु त?
मैले यस्तो हुनुपर्छ भन्ने जो मान्यता राखेको छु त्यो हुँदा केही हुन्छ? त्यो हुँदा केही हुनेवाला छ कि छैन? त त्यतिकै अफवाह मात्रै म सोच्दैछु भन्ने कुरो तिमी विचार गर। तिमी को हो? तिम्रो चेतनाको स्रोत के हो? तिम्रो वास्तविक परिचय के हो? शारीरिक परिचयमा उल्झेर, तिमी सम्प्रदायमा उल्झेर, जातमा उल्झेर, वर्णमा उल्झेर, वर्गमा उल्झेर, पार्टीमा उल्झेर तिमी म फलानु पार्टीको, फलानु जातको, फलानु सम्प्रदायको, फलानु विधिलाई मान्ने, परम्परा र रूढीलाई तिमी पालना गरेर हामी यस्तो गर्दै आएको, यस्ता लौकिक परिचय बनाएको छौ भाइ तिमीले। वास्तवमा त्यो तिमी होइन। तिमी के गर? तत्त्व विचार गर, तत्त्व चिन्तन गर। कहाँबाट आयो त्यो तत्त्वलाई तिमी तत्त्वम इह, यहाँ, अहिले, इह भनेको यहाँ, अत्र, अस्मिन् समय, त्वं चिन्तय, तिमी विचार गर। म को हुँ भनेर फुत्तै हिँडे नि रमण महर्षि। स्कुल पढ्दा पढ्दै म को हुँ, को रहेछु त हौ म भनेर हिँडेको रमण महर्षि भए। जगत के रहेछ त भनेर शाक्यमुनि हिँडेको बुद्ध भए। के रहेछ त भन, लु चिया पकाउँ भनौँ खाइगयो। के रहेछ त भन, एकछिन गफ तोडो घुम्न हिँडिगयो। अनि कहीँ तत्त्वबोध हुन्छ? शास्त्राध्ययन गर्दा पनि विचार गरिरहने, गम्भीर हुने। तिमी तत्त्व चिन्तन गर है। अयम संसारः अतीव विचित्रः अस्ति। यो संसार त बडो विचित्र पो छ त। सबै एकदेशीय छन् है, हाम्रा सम्बन्धहरू तात्कालिक हुन् है, अहिलेलाई छन्। आत्मालाई जान, आत्मा एको निर्मलः एकमेव द्वितीयं ब्रह्म तत्त्वमसि इत्यादि महावाक्यहरूलाई विचार गर। झसङ्ग भयो हो नि त, हुन त हेट, म त धेरै कुराबाट पछि परेको रहेछु, म त झुकेको रहेछु। त्यसो भए के गरौँ त प्रभु? शङ्कराचार्यले आएर छातीमै समाएर हल्लाइदिएपछि त मान्छे अलिक झस्कियो होइन? के गरौँ त गुरुदेव, उपाय भएन। यसो गर, सत्सङ्ग गर। अब शङ्कराचार्यले के भन्नुभयो? सत्सङ्गत्वे निस्सङ्गत्वं, निस्सङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलितत्वं, निश्चलितत्वे जीवन मुक्तिः। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। यसरी छेउमै आएर थर्काइदिएपछि त के गरौँ त भनौ नि त, के गरौँ त प्रभु, जिन्दगी त सकिएछ त, गएछ त भन्दा भगवानले भन्नुभयो सत्सङ्ग गर। सत्सङ्गत्वे अन्वयं पश्यन्तु निस्सङ्गत्वं भवति। सिधा छ, सजिलो छ, भाषामा कुनै क्लेश छैन। निस्सङ्गत्वे निर्मोहत्वं भवति, निर्मोहत्वे निश्चलितत्वं भवति, निश्चलितत्वे जीवन मुक्तिर्जायते। भाइ हे भ्रात, तदिह भ्रात थियो नि, हे भ्रात सत्सङ्गत्वे सत्सङ्गमा लाग। सत्सङ्गमा लागेको अवस्थामा पहिला आफू वरिपरि भएको सङ्गत मिलाऊ, शास्त्र पढ, गीता पढ, पढेर मात्रै भएन, त्यसलाई विचार गर। सज्जनानां सङ्गतिः सत्सङ्गतिः, सद्भिः सङ्गः अस्य अस्ति इति सत्सङ्गः। सत्सङ्गको व्युत्पत्ति के हो? सद्भिः सङ्गः, सज्जनहरूसँग सङ्ग छ जसको, त्यो हो सत्सङ्गः। तस्य भावः सत्सङ्गत्वं, तस्मिन् सत्सङ्गत्वे। सज्जनहरूको सङ्गति भएको सत्सङ्ग हो। सत्सङ्गको भाव सत्सङ्गत्व। सत्सङ्ग पनि भयो मात्रै भएर भएन, सत्सङ्गत्वावच्छिन्न सत्सङ्ग हुनु पर्यो। सत्सङ्ग भयो, पोहोरदेखिका त्यही दुई चारवटा गायो, एकछिन लु त अब त ताली बजा भनौ, ताली बजायो, त्यस्तो सत्सङ्ग हुन्छ।
सत्सङ्गमा त विचार भएको हुनुपर्छ, बोध भएको हुनुपर्छ, हो। सङ्गतिलाई, विचारलाई हल्लाएको हुनुपर्छ सत्सङ्गले। सत्सङ्गमा के हुन्छ भन्ने कुरो पहिल्यै थाहा छ, त्यस्तो सत्सङ्ग भयो त्यो, यस्तो यस्तो हुन्छ भन्ने कुरो थाहा छ, त्यो के सत्सङ्ग भयो? सत्सङ्गमा प्रत्येक पटक नयाँ विचार उदय भएको हुनुपर्छ, नयाँ मुद्दामा परिचर्चा भएको हुनुपर्छ, नयाँ जिज्ञासा उठेको हुनुपर्छ साधकको हृदयबाट, यसको नयाँ समाधान निस्किएको हुनुपर्छ, सोच्ने नयाँ विधि, नयाँ पद्धति, नयाँ ढङ्गको आविष्कार सत्सङ्गले गर्नुपर्छ। त्यसरी सत्सङ्ग हुँदै गएपछि मोहापगमे च स्थिरता सिद्ध्यति। हो, सङ्गाभाव सिद्धौ मोहापगमो भवति। सङ्ग, सही सङ्गत सत्सङ्ग भएपछि तिम्रो हृदयमा भएका शङ्का, प्रश्न, जिज्ञासाको सत्सङ्गले समाधान गर्छ। समाधान भएपछि तिमी निसङ्ग हुन्छौ। सङ्ग आसक्ति, एट्याचमेन्ट, प्रकृति पदार्थप्रतिको तिम्रो जुन मोह हो त्यो मोह चाहिँ सकिन्छ र तिमी निसङ्गत्वलाई प्राप्त गर्छौ। निर्गतः सङ्गः यस्मात् निसङ्गः, जसबाट सङ्ग, मोह, आसक्ति छुटेर गयो त्यो निसङ्गः, तस्य भावः निसङ्गत्वम्। हृदयबाट मोह छुटेर गएको अवस्था विशेषमा उभिनुको नाम, स्थित हुनुको नाम के हो? निसङ्गत्वम्। निसङ्गत्वको उपलब्धि कहाँबाट हुँदैछ? सत्सङ्गत्वबाट हो। सत्सङ्गमा सत्सङ्गत्व हुनु पर्यो, समाधान हुनु पर्यो, कुण्ठाहरू केलाइनु पर्यो, ग्रन्थीहरू फुटाइनु पर्यो, अनि उसको मोह के हुन्छ? भङ्ग हुन्छ। बाबु तिमी सत्सङ्गमा लाग, निसङ्ग भइयो। निसङ्गत्वे किं भवति? निर्मोहत्वं। निसङ्गत्वे किं भवति? निर्मोहत्वं भवति। निर्गत मोहः यस्मात् सः निर्मोहः, तस्य भाव निर्मोहत्वं। जसबाट मोह निस्किएर गयो, जसको हृदयमा अब मोह छैन, जसको हृदयमा अब आसक्ति छैन। सत्सङ्ग सुन्दै जाँदा महावाक्यमा विचार भयो, आत्मा अनात्मा विवेचन भयो, भगवत भक्तिका कुरा आए, मनुष्य जीवनको महिमा बुझियो, इन्द्रिय के हुन्, अन्तःकरण के हो, जीव के हो, हो जगत के हो, सत्सङ्गमा विचार भयो। यी यावत कुरा सत्सङ्गमा विचार भयो। बाल्यावस्था के हो, तरुणावस्था के हो, सारा कुरा व्यवस्था भएर मेरो जीवन कस्तो प्रसाद मिलेको रहेछ, आहा मेरो जीवन त अब म भक्तिमा, प्रेममा, बोधमा लगाउनु पर्यो भन्दा के भयो? निसङ्गत्व भयो। त्यसको फल के मिलो? निर्मोहत्व भयो। मोह छुट्यो, आसक्तिहरू छुट्यो, निर्मोह भएपछि अब साधक के हुने भयो? निश्चल हुने भयो। निर्मोहत्वे, निर्मोह भएको पक्षमा, आफूमा निर्मोहत्वको उपलब्धि भएको पक्षमा निश्चलितत्वम हुन्छ। निर्गतः चलः यस्मात् तत् निश्चलम। चल सञ्चलने धातु छ हो, चलबाट चञ्चल, निर्गतः चलः, जसबाट चञ्चलता अब गयो, जो स्थिर भयो हो। के पो गरौँ कि ऊ पो गरौँ कि ऊ पो गरौँ कि विदेश पो जाउँ कि जग्गा पो किनौँ कि घुम्न पो जाउँ कि यो सबै छोडिदिउँ कि बा घर पो जाउँ कि, यो चञ्चलता हो। ऊ पो गरौँ कि ऊ पो गरौँ कि। अब सत्सङ्गकोबाट निर्मोहत्व भएपछि उसको निश्चलितत्वलाई उपलब्ध भयो। निर्गतः चलः यस्मात् तत् निश्चलं तस्य भावः निश्चलितत्वम्। तस्य भावः निश्चल, निश्चलश्च तत्त्वञ्च निश्चलितत्वं कर्मधारयः। अब निश्चल भएपछि के भयो त? निश्चलको अर्थ, सरल अर्थ स्थिर, स्थिरतालाई साधक उपलब्ध भयो।
यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता। यस्तो भयो अब सत्सङ्गबाट नि शान्त अवस्थामा चाहिँ हावा नलागेको ठाउँमा दियो बल्छ जसरी, त्यसरी साधकको धृति केन्द्रमा उभियो हो। अब सबै कुरोबाट केन्द्रमा उपलब्ध भइसकेपछि अभ्यासद्वारा निश्चलितत्वको फल के मिल्यो, स्थिरताको फल के मिल्यो? जीवन मुक्ति, जीवतः एव मुक्ति, जिउँदैमा मुक्ति, जीवतः एव मुक्ति, जीवन मुक्ति। मरेपछि फट्टै स्वर्ग गइन्छ, मरेपछि परमधाम गइन्छ भन्ने होइन। मरेपछि कहाँ गइन्छ गइन्छ। जस्तो प्रकारले अहिले कहाँबाट आएको थाहा छैन, त्यस्तै प्रकारले मरेपछि कहाँ गइन्छ भन्ने कुरो थाहा हुँदैन। त्यो प्रत्यक्ष प्रमाण भयो, हो कि होइन? अहिले कुन लोकबाट आएको थियौ थाहा छ त? थाहै छैन। पोहोर के गर्दै थियौ थाहा छैन। त्यस्तै मरिसकेपछिको चिन्ता कोही गर्ने होइन, त्यो बेवकुफ हो। दुःख अहिले छ, पीडा आज छ भन्ने सत्सङ्गद्वारा ग्रन्थि तोड्दै गएपछि, शङ्का समाधान हुँदै गएपछि, स्थिरतालाई प्राप्त गर्दै गएपछि त्यो साधक के हुन्छ? भाइ तिमी जीवन मुक्त बन्नुपर्छ। जीवतः मुक्ति, जिउँदैमा मुक्त, जिउँदैमा तिमी बुद्ध बन्नुपर्छ, तिमी बोध रूप बन्नुपर्छ। तही बैठे घर जागे धाम। महामतीले पनि के भन्नुभयो? यहीँ बसी बसी तिमी घरमा जागेको हुनुपर्छ, यहीँ बसी बसी तिम्रो वृत्ति जागेको हुनुपर्छ। हो, कल्पनाले हुँदैन। त्यसको लागि कति दुःख कष्ट सङ्घर्ष साधना गर्नुपर्छ, त्यसको लागि तिमीले अभ्यास गर्नुपर्छ भाइ। किनभने वेदादि शास्त्रहरूले ढिलो नगर, अहिले कुदिहाल भन्ने आदेश छ सबै शास्त्रको। आचार्यवान पुरुषो वेदः, छान्दोग्यले भन्छ भाइ आचार्यत्वको लागि परिश्रम गर, उत्तिष्ठत जाग्रत प्राप्य वरान्निबोधत भनेको छ। अहिले उठिहाल, भरे होइन, पर्सि होइन, भोलि होइन, जागिहाल। हो, जे कृष्णमूर्तिले भन्छन् त्यो कुरो कठोपनिषदको कुरो हो। उठिहाल, उत्तिष्ठत, भोलि होइन प्रभु, पर्सि उठ्ता हुँदैन, होइन अहिले उठिहाल। जाग्रत प्राप्य वरान निबोधत। र बाटामा आएका जति पनि अप्ठ्याराहरूलाई झेल्न तयारी बना, किनभने तिम्रो यात्रा सत्यको यात्रा हो। बाह्य विषय वृत्तिं परित्यज्य आत्मनः एव यः रमते तादृश निर्मोह भवेत् चेत मनसा स्थैर्यं भवति। बाह्य विषयमा अब मनको स्थिरता प्राप्त गर्नको लागि के गर्नुपर्छ? भगवद् गीता 7 अध्याय हामीले पढ्यौँ नि, ज्ञान विज्ञान योग पढ्यौँ, ध्यान योग पढ्यौँ। हो, इन्द्रिय त विषयमा जहिल्यै प्रवृत्त छ, त्यो कुरो सम्झ फेरि। अनि त्यसलाई कछुवाले जस्तो प्रकारले खतराको महसुस गर्दा हो, कुर्मुङ्गानी यो सर्वस हो, हामीले पढ्यौँ। ध्यायतो विषयान पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते काम कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। हेर त त्यो जानिसकेको छ, कत्रो कृपा छ हो। त्यसरी बुद्धि सम्भ्रमित हुन्छ है, त्यो प्रक्रियाबाट आउनुपर्छ हो। ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् मामन शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मन। एउटा शुद्ध सूची देशमा न अग्लो न होचो आसन बनाएर बसेर अभ्यास गरेर निरन्तर सतत आत्मनिरीक्षण गर्नुपर्छ। यहाँ निसङ्गत्व शब्द यहाँ फटाफट अब जीवनमुक्ति नै भइसक्यो, सत्सङ्गत्वबाट जीवनमुक्ति त भइसक्यो एउटै श्लोकमा। तर यसको प्रोसेस कसरी सत्सङ्ग सुरु गरेदेखि जीवनमुक्तिसम्म उपलब्ध हुन्छ भन्दा गीतादि शास्त्रले बताएको निर्देशिका बमोजिम आफ्नो जीवनको एक एक अवस्थालाई हेर्दै स्वयंको अवलोकन गर्दै साधकले परिश्रम गर्दा यी मुक्त हुन सकिने रहेछ। किनभने शङ्कराचार्य भए हो, पूर्वाचार्यहरू भएको हुनाले म पनि हुने रहेछु भन्ने सम्भावना बढो। किनभने उनीहरू पनि मुक्त भए, मुक्त भए म भन्ने थुप्रो भइसके, त्यसो म पनि हुन सक्ने रहेछु। ए उनीहरू त सिधै भए, अब ठुला मान्छे थिए हो, मबाट त हुँदैन होला, उनीहरू त अब जन्मिँदै त्यस्तो कुलमा जन्मे। त्यस्तो कुरोलाई भगवान्ले 9 अध्यायमा राजविद्या राजगुह्यममा खण्डन गर्नुभयो कि भएन? समोहं सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय, ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहम्। होइन, म कसैको लागि धेर फेभरेट छुइनँ, कसैलाई मबाट वात्तै धेर कृपा हुँदैन। तिमीहरूले ऊ त पहिल्यै जन्मिँदै उसलाई आउँथ्यो भन्छौ भने बहानाबाजी ढोङ हो, म त सबै भूतमा सम छु। भनेपछि प्रत्येक जीवमा समान सम्भावना रह्यो कि रहेन मुक्तिका लागि? हो, जस्तो सुकै व्यक्तिलाई पनि मेरो आश्रय प्राप्त छ। अपिचेत सुदुराचारो भजते माम अनन्य भाग, मलाई अनन्य तरिकाले जस्तो सुकै दुष्टले पनि भज्न पाउँछ, म समान छु, मेरो दृष्टिमा कोही प्रिय र कोही अप्रिय छैन। त तिमी आफै पर्दा गर्छौ, पर्दा तुही करत है पिउ नै तुझसे दूर, तिमी आफै पर्दा लाउँछौ, होइन म चाहिँ अब के गर्नु यस्तै भएछु सक्दिनँ भनेर पर्दा लगाइदिइहाल्छौ तिमी। हो, मबाट हुँदैन होला। उनीहरूले पहिल्यैदेखि अब नित्यानन्दले पो सानैदेखि भागवतहरूको के सिक्दै आएको थियो, अब मेरो त भन्न सक्दिनँ, आफै पर्दा लाउँछौ तिमी यस्ता कुरा ल्याएर, पर्दा उगार हो, सम्भावना छ, उठ मेहनत गर, अघि बढ, नत्र यहाँसम्म कसरी आइपुग्यौ त पर्दा नसक्ने भएदेखि। हो, विश्वमा करोडौँ मान्छेले यी कुरा सुनेकै छैन। भगवत्तामा उपलब्ध होइन्छ भनेर कहिल्यै कुनै विद्यापीठमा विश्वविद्यालयमा कुरै भएको छैन। हो, त्यो कुरो भइरहँदा तिमीमा सम्भावना देखियो कि देखिएन त? त्यस कारणले गर्दा सत्सङ्गबाट हो के रहेछ त जगत भनेर विचार गर्दा सत्सङ्गबाट आरम्भ गर। सत्सङ्गत्वे निसङ्गत्वम इत्यादि विचारद्वारा शङ्कराचार्यले जीवलाई झकझक्याउनु भयो। अनि होइन प्रभु, अलिक पछि गर्दा हुँदैन? शङ्कराचार्यले भन्नुभयो तत्त्वं चिन्तय तदिह भ्रात, अहिले सोच भन्नुभयो। इह हे भ्रात, तिमी चिन्तन गर भन्नुभयो। अनि कसरी चिन्तन गर्ने भन्दा उपाय बताइदिनु भयो, सत्सङ्गत्वे निसङ्गत्वम, त्यो उपाय हो कसरी जीवन मुक्त। होइन प्रभु अलिक पछि गर्दा हुँदैन भन्छ फेरि। त्यस्तो मोह छ क्या जगतप्रति नि, त्यस्तो तादात्म्य छ। त्यसलाई शङ्कराचार्यले अब फड्कार्नुहुन्छ, बट त्यसो गर्दा हुन्छ, अहिले गर्नुपर्छ, पछि गर्दा हुँदैन। वयसि गते काम विकारः शुष्के नीरे कक्कासारः नष्टे द्रव्ये कः परिवारो ज्ञाते तत्त्वे कः संसारः। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। ए मूढमते, बुढेसकालमा लागि वयसि गते काम विकारः क नीरे शुष्के सति कासारः कः द्रव्ये नष्टे कः परिवारः तत्त्वे ज्ञाते संसारः कः भवति। त्यस कारणले गर्दा कति सजिलो सरल रूपमा सम्झाउनु। भोलि गर्छु पर्सि गर्छु भनेर बेला खेर नफाल भाइ, भोलिलाई बहाना नसार, पर्सिलाई बहाना नसार। किनभने वयसी गते वृद्धावस्थालाई प्राप्त गरिसकेपछि हो काम विकारः कः, काम विकार के रहन्छ? विषय वासनाको वृद्धावस्थायाम काम विकारः नास्ति। इन्द्रियहरू नै शिथिल भइसकेपछि के को कामना, के को भोग लालसा हो। त्यतिखेर कामनामा पनि मन लाग्दैन, भजनमा पनि मन लाग्दैन। किनभने इन्जिन नै सबै के भइसके, पाटपूर्जा नै खिसके। पाटपूर्जा बलियो हुँदा हो गर्ने जे पनि, फटाइ गरे पनि, ब्रह्म प्राप्ति गरे पनि, हो कि होइन? तिम्रो पाटपूर्जा हात हतियार नै कमजोर भइसकेपछि के को काम विकार हो? नीरे शुष्के सती कासारः कः, नीरम जलम, नीरक्षीरम भूषाम्बरम अमरकोश। नीरे शुष्के पानी नै सुकेपछि निर्गते जले कः कासारः तडागः कथम स्यात्। कासारः तडागः सरोवरः पोखरी। पानी सुकेपछि के को पोखरी? केटाहरूले फुटबल खेल्दिहाल्छन्। पहिला पोखरी थियो अरे यो काठमाडौँ सुक्यो भन्दैनन्। खै सुस्के निरे कहाँ कासार, घर सर बनाएर मान्छे उफ्री पराएका छन्। खेती पो गरिदिए, खेती गर्दा गर्दै पनि त्यो पनि सुक्यो, घर पो बनाइदिए। त्यस कारणले पानी नै सुकेपछि तर तलाउ कहाँबाट रहन्छ? त्यसै गरेर द्रव्य नष्टे कहाँ परिवार, पैसै सबै नष्ट भयो, पैसै छैन, एक रुपियाँ छैन हो, शरीर पनि बुढो भयो, पैसो पनि सकियो भने के को परिवार हुनु, के को बन्धु बान्धव हुनु? सबैले ए यो बौलायलले सबै सको भनेर सबै छोडिदिइहाल्छन् नि। परिवार हुने बन्धु बान्धव हुने भनेको त बलियो र पैसो हुँदा हो, हो हो कि होइन? धनवान बलवान हुँदा मात्रै लोकले मान्दछ। अनि लोकका लागि धनवान बलवान भएर कुदिरहनु, आफ्नो लागि गर्नु पर्दैन। म को हुँ? मेरो पहिलो कर्तव्य भनेको त म स्वयंप्रति हो नि त। अर्काका लागि म खटिरहनु, कसले के भन्ला, कसले कस्तो मान्ला भनेर कुद्नु मूर्ख भइएन। लोकले त धन र बल मात्रै हेर्छ, जो धन छ त्यो प्रिय हुन्छ संसारमा। मलाई त भगवानको प्रिय बन्नु। भाइ ढिलो हुन्छ है, द्रव्य शरीरै शिथिल हुन्छ है भाइ। पानी सुकेपछि तलाउ रहँदैन, त्यस्तै देह सुक्दा शरीर रहँदैन, द्रव्यै नष्ट भएपछि परिवार रहँदैन। त्यस्तै प्रकारले ज्ञाते तत्त्वे कः संसारः, तत्त्वे ज्ञाते संसारः कः। परमार्थ तत्त्वको ज्ञान भइसकेपछि ज्ञाते तत्त्वे तत्त्व जानेको खण्डमा कः संसारः, के संसार रहन्छ र? संसार त अज्ञान अवस्थामा प्रतीति हुने वस्तु थियो। त्यसकारण ढिलो नगर, पर्सि नभन, अहिले तत्त्व जान, अहिले सत्सङ्गमा बस, अहिले अभ्यास सुरु गरिहाल, अहिले गीता पल्टाऊ, अहिले उपनिषद खोल। हो, परमार्थ तत्त्वे ज्ञाते साक्षात्कृते संसारोपि नास्ति। त्यसकारणले अविद्याको निवृत्तिमा संसारको निवृत्ति हुन्छ भन्ने कुरो लौकिक दृष्टान्तद्वारा शङ्कराचार्यले यहाँ प्रतिपादन गर्नुभयो। हो, जस्तो प्रकारले पानी सुकेपछि पोखरी रहँदैन, त्यस्तै विद्यालाई जानेपछि अविद्या रहँदैन, अविद्या समाप्त भएपछि जगत रहँदैन। तिमी अविद्यालाई नाश गर, उपनिषद वाक्यद्वारा तिमी विचार गर। त्यसै प्रकारले वृद्धावस्थामा कामना रहँदैन। तत्त्व, तत्त्वम भाव, त्यो तत्त्वलाई विचार गर भन्नुभयो नि। तस्य तत्त्व भनेको के हो? सत्सङ्गत्व भने जस्तो तत् भनेको ब्रह्म। तस्य परमात्मनो भावः तत्त्व, तत् त्यो त्यसमा हुने धर्म हो तत्त्व। घटमा हुने धर्म घटत्व भने जस्तो तस्य धर्म तत्त्वम। तस्य परमात्मनो भावः तत्त्वम तदेव मुक्तिः इत्यादि उपनिषदले इदं तु पारमार्थिकं कूटस्थ नित्यं व्योमवत् सर्वव्यापी सर्वविक्रियारहितं नित्यतृप्तं निरवयवं तस्मिन् सच्चिदानन्दे ब्रह्मणि ज्ञाते साक्षात्कृते सति संसारो निवर्तते इत्यादि श्रुतिवाक्यहरूले नै कारणं बिना कार्यमवतिष्ठते, कारण बिना कार्य रहँदैन, कारणेन बिना कार्यं न कदाचन विद्यते। तिमीलाई मुक्ति हुने इच्छै छैन हो, तिमीमा मुमुक्षा आएपछि जगत कार्य, जगतरूप कार्य कसरी रहन्छ? अविद्या कारण हो जगतको, जगत कार्य हो, अविद्या के हो? कारण हो। हो, अविद्याको कारणले गर्दा जगतरूप कार्य वर्तमान छ, विद्यमान छ। त्यस कारणले तिमी कारणको नष्ट गर, कार्य त स्वतः लैहाल्छ। जस्तो प्रकारले स्तुयस्तुतौ धातुमा धात्वादेशले मूर्धन्यको दन्तेश हुँदा त आफै त बन्छ कि बन्दैन? के भएको त्यो? हो, कारणाभावे कार्यस्याभावः, कारण नष्ट भएपछि कार्य त स्वतः बिग्रिहाल्छ नि, हटिहाल्छ नि। त्यस्तै प्रकारले यो मेरो छोडिन्छ होला भनेको यो गलत हो। यो कार्यरूप जगत जो हो यसको कारणमा छ अविद्या। अविद्या नाश गर, यो अघि छुटिसकेको छ। अविद्या नाश गर्नको लागि साधक तिमी के गर? प्रवृत्त हौ। संसार कारणम च अविद्या अस्ति, आत्मसाक्षात्कारद्वारा अविद्या निवृत्ति गर। त्यस कारणले तिमी के गर? मोक्ष सिद्ध्यर्थम विवेक वैराग्यादि साधनानि अवश्यम साधनीयानि। मोक्ष सिद्धिका लागि विवेक वैराग्य आदि साधनको साधना गर, त्यसमा तिम्रो कल्याण छ।